असारको 15 मानो रोपेर मुरी उम्राउने दिन पनि भनिन्छ। नेपाली समाजमा प्रत्येक वर्षको असार 15 गतेको दिन दही चिउरा खाई मनाउने एउटा विशेष प्रथा हो। असार महिनामा कामको चट्टरमा घरमै बसेर मिठो मसिनो पकाई खाने समय नै हुँदैन, हजुरहरूलाई थाहै छ। सायद त्यसैले गर्दाखेरि दही चिउरा भनेपछि असारको 15 र साथै यसलाई मानो रोपेर मुरी उम्राउने दिन पनि भनिन्छ। नमस्ते छ हजुरहरूलाई, फेरि एकपल्ट स्वागत गर्दैछु मेरो च्यानलमा। म विपन महतो हजुरहरूको समक्ष फेरि एकपल्ट आइपुगेको छु। आज एउटा स्पेसल दिन हो असारको 15 र दर्शकवृन्द, आजबाट रोपाइँ सुरु हुँदछ। नेपाली समाजमा प्रत्येक वर्षको असार 15 गतेको दिन दही चिउरा खाई मनाउने एउटा विशेष प्रथा हो। दर्शकवृन्द, वर्षा दिनको लागि अन्न जोगाड गर्नको निम्ति कडा परिश्रमको साथ खेतीपातीमा जुट्ने एउटा समय हो। र आज म आइपुगेको छु हाम्रै एउटा खेतमा र असार 15 हो, त्यसको केही भिडियो हजुरको समक्ष पुर्याउनको लागि म आइपुगेको छु र आशा गर्दछु हजुरहरूले मलाई सपोर्ट गरिदिनुहुन्छ भनेर। र धेरै जानकारी छैन मसँग, सानो जानकारी लिएर म निस्किएको छु। भुल भ्रान्ति भयो भने हजुरहरूलाई आफ्नै दाजुभाइ सम्झेर माफ गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। दही चिउरा भनेपछि जुन रूपमा पनि जुन बेलामा पनि खान सकिन्छ, तर स्पेसली भनेपछि चाहिँ हाम्रो गोर्खाली नेपाली समाजको चाहिँ असार 15 नै भनेर भन्दछौँ। र हजुरहरूले चाहिँ असार 15 मानिसक्नुभयो होला। र म चाहिँ अहिले आइपुगेको छु खेतमा र यसपछि नै हामी पनि खानेछौँ असार 15। र फाइनली म आइपुग्ने बेला भयो। र यहाँ बिउ काटेर राखेका छन्, यहाँ हेर्न सक्नुहुन्छ, बिउ काटेर राखेका छन् यहाँनिर। असार महिनामा कामको चट्टरमा घरमै बसेर मिठो मसिनो पकाई खाने समय नै हुँदैन, हजुरहरूलाई थाहै छ। त्यसैले हतार हतार कामकाजमा जानेले गर्दा असार महिनामा दही चिउरा खाने नियम शुभारम्भ भएको होला त्यति बेला। तर हिजो आज चाहिँ रोपाइँ सकेर तथा रोपाइँकै हिलामा मनोरञ्जन गरेर दही चिउरा खाने एउटा जनविश्वास छ। र अहिले चाहिँ म आइपुगेको छु हाम्रै छेउकै खेतमा। यहाँनिर हेर्न सक्नुहुन्छ, बिहानैदेखि नै हाम्रो गाउँका बहिनीहरू काम गरिरहेका छन्, धान रोपिरहेका छन् र स्पेसल ब्लग हजुरको समक्ष पेस गर्छु भनेर म आइपुगेको छु। र छाता पनि यहाँ लिएर आइरहेछु, मोबाइललाई प्रोटेक्सन गरेर आइरहेछु। र म पनि, हाम्रो पनि रेडी भइसकेको छ, एक दुई दिनमा हाम्रो पनि सुरुवात हुनेछ। त्यो चाहिँ हजुरहरूलाई यहीँबाटै म यो ब्लग पेस गरिरहेको छु। र यहाँ बिउ काटेर राखेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले, यहाँ बिउ छ, यहाँ कति कति पानी छ, जुका पनि धेरै छन् हौ यहाँ। जोंक कितना है, जोंक? जोंक है? यति बेला मजाले रोपियो भने अब 2-4 महिना पछाडि चाहिँ यहाँबाट अन्न भेटिन्छ। हेर्न सक्नुहुन्छ यहाँनिर। र धेरै पानी पनि परिरहेको छ। यहाँ पनि बिउ राखेको रहेछ। दिदीको नाम फिलिमिना दिदी, फिलिमिना दिदी। यतापट्टि चाहिँ रोपिसकेको छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ रोपिसकेका छन्, हजुरले हेर्न सक्नुहुन्छ। र धेरै दिनसम्म पानी परेको थिएन, अब पानी पर्न थालेपछि फटाफटी धुमधाम रोप्न थाले मान्छेहरूले। रोपेन भने हुँदैन, एक वर्षको जोगाड गर्नुपर्छ। खाना आइसकेको छ यहाँनिर दिदीहरूको, अब दिदीहरूले खाना खान्छन्। खेतीपातीको सिजन यस्तै हो, खेतमै खानुपर्छ है। यो भर्राभुर्री नानी केटाकेटीहरू पनि आएका छन्। र अब चाहिँ म हिँड्न आँटेको यहाँबाट। यहाँ छाता पनि लिएर आएको थिएँ, डढेलोमा भिरेको थिएँ छाता आज। यो पथरमा कत्रा कत्रा जुका छन् हौ, मेरो खुट्टामा पक्रेको थियो, खुन निस्किरहेको छ, बन्द भएकै छैन। र खेतीपाती गर्न पनि यति सजिलो कहाँ पो छ र। ग्रेट सल्युट छ हाम्रो देशको यी किसान भाइहरूलाई, धन्यवाद। र आशा गर्दछु यो ब्लग हजुरहरूलाई राम्रो लाग्यो र राम्रो लाग्यो भने हजुरहरूले निश्चय नै यो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ, फेसबुकमा फलो गरिदिनुहुन्छ भन्ने आशा गर्दैछु। दर्शकवृन्द, फेरि एकपल्ट हजुरहरूको समक्ष भन्न चाहन्छु, जहाँनिर गलत भएको छ हो त सुधारिदिनु भन्ने आग्रह गर्दछु। धन्यवाद।